सेट 5 को क्वेश्चन नम्बर 8 मा हेर्न सकिन्छ। Find the highest common factor HCF of the given expression. Okay, दुईटा एक्सप्रेसन छ, हामीले highest common factor HCF find out गर्नुपर्ने। सो फर्स्ट एक्सप्रेसनमा यहाँनिर के छ? X square minus sorry x minus 2 छ। यसलाई हामी केही गर्न सक्दैनौँ, so leave it up to here. Second expression, यसलाई फ्याक्टराइज कमन फर्मुला केही युज गर्न सकिँदैन, so you can leave it up to there. Second एक्सप्रेसनमा के छ? 3x square minus 8x plus 4। अब यसलाई हामी के गर्ने? 3 टर्म्स छ, so we have to factorize. यसलाई फ्याक्टराइज गर्ने। सो फर्स्ट र लास्ट नम्बर मल्टिप्लाई गर्नुपर्छ। एक्स स्क्वायरको अगाडि 3 छ र लास्टमा 4 छ। मल्टिप्लाई गर्दा 12 र एड गर्दा 8 होस्। 12 कसरी भयो? यो 3 र 4 हामीले मल्टिप्लाई गर्ने, 4 3 चाहिँ के हुन्छ? 12। र हामीलाई यस्तो फ्याक्टर, यस्तो दुईटा नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 12 र एड गर्दा 8। त्यो नम्बर कुन हो? 3x square minus हामी यहाँनिर के लेख्छौँ? 6 प्लस 2 लेख्न सक्छौँ। 6 प्लस 2 8, 6 इन्टु 2 के हुन्छ? 12। यहाँ एक्स छ, x plus 4। 3x square bracket open गर्ने, 6 इन्टु एक्स के हुन्छ? 6x हुन्छ, minus plus minus 2 into x 2x plus 4। अब के गर्ने? यो दुईटा टर्मबाट कमन लिने, यो दुईटा टर्मबाट कमन लिने। 3 र 6 मा कमन 3 आयो। एक्स स्क्वायर भनेको दुईटा एक्स र एउटा एक्स यहाँ छ, सो एउटा एक्स कमन, रिमेनिङ के हुन्छ? एक्स माइनस 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 2 जा 6। ओके, माइनस 2 र 4 मा कमन 2 आयो, रिमेनिङ के हुन्छ? यहाँ एक्स छ, एक्स माइनस कमन हुँदा साइन चेन्ज गर्ने, यहाँ प्लस छ भने माइनस। ओके, 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ? 2 2 जा 4। अब यहाँ x minus 2 x minus 2, so x minus 2 के आयो? कमन आयो। बाँकी के हुन्छ? 3x, so 3x minus 2 भयो। Okay, after that we have to find out HCF. HCF भनेको कमन फ्याक्टर, कमन। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि x minus 2 छ, यहाँ पनि x minus 2 छ। यो दुईटा एक्सप्रेसनमा कुन मिल्ने हो? कमन x minus 2 छ, त्यही भएर HCF के आयो? X minus 2। Now look at question number B, 8b। यहाँ क्वेसन नम्बर बी मा क्वेसनले के भनेको छ? 8b मा 2y square minus y minus 6 becomes 0 for what value of y? Y को भ्यालु कति हुँदाखेरि यो एक्सप्रेसन 0 हुन्छ बी नम्बरमा। सो यहाँनिर 2y square minus y minus 6 is equal to 0। यहाँ हामी के लेख्छौँ? अकर्डिङ टु क्वेसन। क्वेसनले के भनेको छ? y को भ्यालु कति हुँदाखेरि यो एक्सप्रेसन के हुन्छ? 0 हुन्छ। भनेपछि हामीलाई यो is equal to 0 लेख्ने अनि सल्भ गर्ने र y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यो दुईटा मल्टिप्लाई गर्ने, 6 इन्टु 2 12, मल्टिप्लाई गर्दा 12 र सब्ट्र्याक्ट गर्दाखेरि केही छैन भने 1 र 4 र 3 हुन्छ। त्यो नम्बर के हो? 4 र 3। यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा 12 हुन्छ, यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ? 1 हुन्छ। सो 2y square minus 1 को प्लेसमा हामी के लेख्छौँ? 4 माइनस 3 लेख्ने, यहाँ y छ भने y minus 6 is equal to 0। 2y square minus 4 into y के हुन्छ? 4y हुन्छ, minus minus plus 3 into y 3y minus 6 is equal to 0। अब यो दुईटा टर्मबाट के गर्ने? कमन लिने। 2 र 4 मा 2 कमन आउँछ, y square र y मा कमन के आयो? Y आयो। के बाँकी हुन्छ यहाँनिर? Y बाँकी भयो, माइनस अब 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ? 2 2 जा 4 हुन्छ, यो y already common आइसकेको छ। प्लस 3 र 6 मा कमन 3 आएको छ, रिमेनिङ यहाँ y छ, y minus 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 2 जा 6 भयो, is equal to 0। अब हेर्नुहोस् त, यहाँ y minus 2 छ, यहाँ पनि y minus 2 छ, सो y minus 2 के आयो? कमन आयो। बाँकी के हुन्छ? 2y plus 3 plus 3 is equal to 0। Okay, up to here. त्यसपछि हामी के लेख्छौँ? Either or. So we can write here either y minus 2 is equal to 0, y minus 2 is equal to 0, y is equal to के हुन्छ? 2 लाई यता लाने, राइट साइड लाने। So we can write here 2 or 2y plus 3 is equal to 0, 2y is equal to यो 3 लाई राइट साइड लाँदाखेरि के हुन्छ? माइनस 3 हुन्छ। Okay, so y is equal to के हुन्छ? Minus 3 divided by 2 is your answer. Hope you understand set 5 question number 8.